अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदिप अधिकारी सहित 6 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। भक्तपुरको नलिन चोकमा हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको आरोपमा आयोगले बुधबार उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। क्यानका महानिर्देशक प्रदिप अधिकारी, निर्देशक मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नवल विक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर विरुद्ध मुद्दा दायर गरिएको विशेष अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले जानकारी दिए।
महानिर्देशक प्रदिप अधिकारी, क्यानका महानिर्देशक, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नल विक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेको छ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज यो भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ।
आरोपीहरूलाई जनही 13,57,46,213 रुपैयाँ 77 पैसा बिगो कायम गरी सोही अनुसारको कैद जरिवानाको मागदाबी गरी आयोगले मुद्दा दायर गरेको लामिछानेको भनाइ छ। क्यानका महानिर्देशक अधिकारी विरुद्ध थप 3 वर्ष सजाय मागदाबी समेत गरिएको छ। आयोगले आरोपपत्रका साथ क्यानका महानिर्देशक अधिकारी र निर्देशक मुरारी भण्डारीलाई अदालतमा उपस्थित समेत गराएको छ।
अभियोग पत्र दायर भएको हुनाले उहाँहरूको बयान तथा थुनछेक लिने कार्य आज समय अभावले नभ्याइने हुँदा पर्सि शुक्रबार मात्रै हुनेछ। आरोपपत्र साथ उपस्थित आइक्यानका महानिर्देशक प्रदिप अधिकारी र निर्देशक पदमा कार्यरत इन्जिनियर मुरारी भण्डारीलाई आरोपपत्र सहितै अदालतमा उपस्थित गराएको छ। अरू 5 जनाको हकमा अदालतबाट म्याद जारी गरेर तिनीहरूको चाहिँ कानुन बमोजिम गरी पाऊँ भन्ने आरोपपत्र छ।
अब प्रक्रिया के हुन्छ जस्तो?
प्रक्रिया अब यिनीहरूको आज समय अभावले गर्दाखेरि इजलासको आदेशले नै फिर्ता जानुहुन्छ, अख्तियारले नै राख्छ आज हिरासतमा उहाँहरूलाई र अब शुक्रबार यस अदालतमा उहाँहरूलाई उपस्थित गराएर उहाँहरूको बयान तथा थुनछेकको कार्य हुन्छ।
बुधबार समय अभावका कारण उनीहरूको बयान तथा थुनछेक शुक्रबार मात्रै हुने भएको छ। शक्तिशाली अधिकारी कसरी अख्तियारको फन्दामा? अख्तियारले मुद्दा दायर गरेसँगै प्राधिकरणका महानिर्देशक अधिकारी निलम्बनमा परेका छन्। अख्तियारले हेलिपोर्ट बाहेक पोखरा विमानस्थल निर्माण, सिनामंगल स्थित नागरिक उड्डयन प्राधिकरणको भवन निर्माण र गैरकानूनी सम्पत्ति आर्जनको उजुरीमाथि समेत अधिकारीमाथि अनुसन्धान गरिरहेको थियो। अधिकारी राजनीतिक शक्तिलाई हातमा लिन चतुर खेलाडी मानिन्थे। सरकारमा जो आए पनि उनी निकट सम्बन्ध बनाउँदै आफूलाई सधैँ सुरक्षित राख्थे। अघिल्ला सरकारहरूको पालामा आफूमाथि अख्तियारले अनुसन्धान गर्ने सुइको पाउने बित्तिकै उनले अनुसन्धान नै प्रभावित बनाउने काम गरेको आरोप लाग्दै आएको छ। तर यसपटक दलविहीन सरकार भएको अवस्थामा अख्तियारले उनलाई पक्राउ गर्दै मुद्दा समेत दायर गरेको छ। हेलिपोर्ट निर्माणमा गडबडी। अधिकारीलाई अख्तियारको फन्दामा पुर्याउने काम भक्तपुरको नलिन चोकमा निर्माण भएको हेलिपोर्टले गरेको हो। 4 वर्ष अघि प्राधिकरणले त्रिभुवन विमानस्थलमा विमानहरूको चाप अत्यधिक बढेको भन्दै भक्तपुरमा हेलिपोर्ट बनाएको थियो। त्यति बेलाका महानिर्देशक राजकुमार छेत्रीले जोखिमपूर्ण र सम्भावना देखिएमा मात्रै निर्माण प्रक्रिया अघि बढाउनु पर्ने भन्दै राय दिएका थिए। तर उक्त राय विपरीत बिना अध्ययन हेलिपोर्ट निर्माण गरेर भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको छ। उक्त हेलिपोर्ट निर्माण गर्दा निर्देशक मुरारी भण्डारी र इन्जिनियर समृद्धि श्रेष्ठ संलग्न भएको आरोप अख्तियारको छ। हेलिपोर्ट जस्तो संवेदनशील संरचना निर्माणमा गरिनुपर्ने अध्ययन अनुसन्धान सरकारवाला र विज्ञसँगको परामर्श समेत नगरी निर्माण कार्य गरिएको अख्तियारले आरोपपत्रमा उल्लेख गरेको छ। नेपालमा हेलिपोर्ट सम्बन्धी संरचना नभएकाले यस्ता संरचना निर्माणमा परामर्श दिने कम्पनीहरू छैनन्। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता छान्दै काम गर्नुपर्नेमा नियतवश अनुभव नै नभएको कम्पनीलाई छनौट गरेको आरोप अख्तियारको छ। यसरी बदनियतपूर्वक थालिएको हेलिपोर्ट निर्माणका लागि प्रदिप अधिकारीले 2078 साल चैत्र 28 गते फाइल स्वीकृत गरेका थिए भने बजेट स्वीकृत र अनुमोदन नहुँदै खरिद प्रक्रिया अघि बढाएका थिए। यसबाहेक विमानस्थल निर्माण, विकास र विस्तार लगायतका काममा सरकारको पूर्व स्वीकृति लिनुपर्ने नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 6 मा उल्लेख भए पनि अधिकारीले यसलाई पालना नगरेको आरोपपत्रमा उल्लेख छ। यी बाहेक हेलिपोर्ट आसपासमा रहेका विद्यालय, अव्यवस्थित घरहरू, हाइटेन्सन लाइन, रुखहरू रहेको जस्ता कारणले समेत उडान र अवतरण जोखिमपूर्ण रहेको भन्दै पाइलटहरूले उति नै बेला ज्ञापन पत्र बुझाएका थिए। यद्यपि यी र यस्ता कुराहरूलाई व्यवस्था गर्दै महानिर्देशक अधिकारीले हेलिपोर्ट निर्माण प्रक्रिया अघि बढाएका थिए। हेलिपोर्टको उद्घाटन 2081 असार 7 गते तत्कालीन पर्यटन मन्त्री हितबहादुर तामाङ र अधिकारी स्वयंले गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।